दुध खाँदिनँ म, खाँदिनँ दुध चिया हो नि।
यहाँ भेनाले दिएको।
ए thank you. यसै गरी हाम्रो एकजना बहिनी हुनुहुन्छ के, एक नमस्कार, हजुरको नाम?
हेर्नु, नमस्कार, मेरो नाम सङ्गीता घरती मगर।
सङ्गीता घरती मगर। अलिकति यता आइदिनु त।
यता सामान भइसक्यो क्या हातमा।
ए त्यहाँनिर। ए घर चाहिँ कता?
घर चाहिँ रोल्पा हो,
रोल्पा। सङ्गीता घरती मगर रोल्पा। के गर्नुहुन्छ काठमाडौँमा?
काठमाडौँमा। त्यही हो, बाहिर प्रोसेसको लागि आएको म चाहिँ।
बाहिर?
हजुर, कुवेत
कुन देश? ए कहिले जाँदै हुनुहुन्छ?
जाने चाहिँ थाहा छैन, अहिले मेडिकल भइसक्यो, इन्टरभ्यू भइसक्यो।
ए हो, ल शुभयात्रा तपाईँलाई है, राम्रो त गरेर आउनुहोस् है, त्यहाँनिर कमाएर आउनुहोस्, घुमेर आउनुहोस्।
हजुर, thank you. हस् हस्,
ए अनि रोल्पाबाट काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ आएको 2 हप्ता भइसक्यो दाइ।
2 हप्ता भयो।
हजुर सर,
ए कहाँ बस्नु भएको छ?
यता शान्तिनगर बसेको अहिले।
शान्तिनगरमा?
हजुर हजुर, बजार आएको सपिङ।
ए कहाँ जाँदै हुनुहुन्छ अहिले त्यहाँ? ए सपिङ गर्न के के किन्नुभयो?
हजुर हजुर, जुत्ता अनि अरू कपडाहरू चाहिँ लगाएको छ।
जुत्ता हो।
हजुर
तपाईँहरू त खाम भाषा बोल्नुहुन्छ है।
हजुर हजुर,
ए सानै उमेर छ, पढ्नु छोडेर किन उता लाग्नुभयो?
+2 गरिसकेँ सर।
प्लस टू सकियो?
हजुर, +2 गरेर चाहिँ अहिले बाहिर प्रोसेसमा हो।
ए प्लस टू सक्यो। ए कति भयो प्रेसर गर्नुभएको?
मैले प्रोसेस गरेको भर्खर भर्खरै हो, 2 हप्ता भइसक्यो यहाँ आएको चाहिँ।
हजुर। ए हजुर।
अब प्रोसेस कामहरू भ्याइसक्यो, अब घरतिर फर्किने हो सर।
ए घरतिर फर्किनुहुन्छ?
हजुर
घर फर्केर एकचोटि घर गएर फेरि आएर जानुहुन्छ।
हजुर हजुर, thank you so much, thank you.
तपाईँलाई फेरि पनि शुभयात्रा। हस्, thank you. फेरि भर्खरै हस्ताक्षर गरेर आउनु भएको छ हाम्रो एकजना सर हुनुहुन्छ। नमस्कार हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम यामबहादुर अधिकारी,
यामबहादुर अधिकारी। घर चाहिँ कता हजुरको?
मेरो चितवन, हजुर, रत्ननगर 15 पर्छ।
चितवन है। यहाँ के गर्नुहुन्छ?
म यहाँ अहिले मेरो छोराछोरी यतै बस्नुहुन्छ, म यहाँ भेटघाट गर्न आएको कार्यक्रम।
ए छोराछोरी भेट्न आउनुभएको।
हजुर,
ए छोराछोरी भेट्न आएको मौकामा यस हस्ताक्षर गरिहाल्नुभयो।
एकदम एकदम।
के लाग्यो, के यो कुन चाहिँ के बुझ्यो, चित्त बुझ्यो तपाईँले यहाँ?
मलाई एक त चाहिँ तपाईँको जुन यो विदेशमा भएको नेपालीहरू नागरिकहरूलाई मताधिकारको अधिकारको कुरो भयो, अनि स्वदेशी सामानलाई मेन कुरो चाहिँ स्वदेशी सामानलाई प्रोत्साहन दिउँ भन्ने एउटा कुरो एकदमै चित्तबुझ्दो।
हो हजुर।
म आफू मौरीपालक किसान हो, मेरो सफल बिफम हो, म मौरीपालक किसान हो।
ए ए
मेरो मह तपाईँको डाबर इन्डियन मह यहाँ नेपालीहरूले अधिकांशले प्रयोग गरिरहनु भएको छ। हाम्रो महलाई मन पराउनु हुन्न, नेपाली चिजहरूलाई जस्तो बिस्कुट भनौँ, यहाँ कर्मचारीको बिस्कुट छ्यापछ्याती पाइन्छ, के अरे नेभीको बिस्कुटहरू पाइन्छ, तर हामी चाहिँ इन्डियन बिस्कुटहरू पार्लेजीलाई प्राथमिकता दिएर पार्लेजी बिस्कुट किन्ने भन्ने त्यस्तो नेपालीहरूको त्यस्तो कन्सेप्ट छ। त्यो अत्यन्तै सुन्दर। म त तपाईँको मैले यसलाई एकदम ऊ चाहिँ दिन्छु, प्राथमिकता दिन्छु, नेपाली वस्तुहरू युज गरौँ भनेर। त्यो राम्रो पोइन्ट छ। सबै कुराहरू हाम्रो स्वदेशी उत्पादन भयो भने हामी नागरिकहरू सक्षम हुन्छौँ, आत्मनिर्भर बन्छौँ, प्रोत्साहन हुन्छ।
आत्मनिर्भर बन्छौँ, प्रोत्साहन हुन्छ उत्पादकहरूलाई।
हजुर, अहिले यहाँ बुढानीलकण्ठमा यो गणेश हेम्स भन्ने छ, नेपाली वस्तुहरू यति उत्पादन भएको छ त्यहाँ, त्यसको प्रचार प्रसार टिकटक लाइभमा पनि आउँछ, बेलुका हेर्नु होला तपाईँहरूले सबैले।
ओके,
हाम्रो चाहिँ गाँजाको होइन सामानहरू चाहिँ उता सिस्नुबाट बनेको चिजहरू उत्पादन हुन्छ त्यहाँ बुढानीलकण्ठमा छ, त्यहाँनिर खोज्नु होला।
उत्पादन हुन्छ।
हाम्रो सफल हनी प्रयोग गर्नु होला, नेपाली वस्तुलाई चाहिँ प्रचार प्रसार गरौँ, सेवन गरौँ भन्न चाहन्छु।
तर यसरी स्वदेशी वस्तुहरू उत्पादन गरेर स्वदेशी उत्पादन गरौँ भनेर धरानका मेयर हर्क साम्पाङले साबुन फ्याक्ट्री खोल्न खोजे, बेसार फ्याक्ट्री खोल्न खोजे, मुद्दा लाग्यो। झन् अहिले त तपाईँको हर्क साम्पाङलाई कोकाहाको पानी किन ल्याइस्, कसरी ल्याइस्, अनि त्यो पार्क कसरी बनाइस्, कुन स्रोतले बनाइस्, के के कसरी बनाइस्, तपाईँको सुम्निमा र पारुङको प्रतिमा बन्दैछ अहिले, त्यो पार्क बनाउने स्रोत के हो के हो भनेर अख्तियार मुद्दा हाल्यो अरे। अब के यो ठिक हो? अख्तियार मुद्दा हाल्नु तपाईँले जायज लाग्छ?
त्यो 100% नाजायज, किनभने त्यो एउटा पार्टीगत रूपमा गएर पार्टीको लैलैमा लाएर उहाँहरूले त्यो कुरा गर्नुभयो, त्यो गलत छ। हामी हर्क साम्पाङलाई, बालेन शाहलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। मैले मात्रै होइन, राज्य सम्पूर्णले चाहिँ मन पराउनु भएको छ हर्क साम्पाङलाई। हर्क साम्पाङकै काम देखेर म अहिले यो उमेर मेरो 60 61 वर्ष भयो, अहिले म एकदम काम गर्न मलाई जोस र जाँगर बढेको छ उहाँको काम गर्दाखेरि। एउटा मेयर भएर ढुङ्गा बोकेर, गिटी बोकेर, बालुवा चालेर हिँडिरहनु भएको छ। सबै नेपालीहरूले त्यसरी काम गर्यो भने हाम्रो देश उन्नति प्रगति हुनलाई कति बेर लाग्ने र? त्यो लाग्नु पर्यो, हामी श्रम गर्नु पर्यो, लाज मान्नु भएन, काम गर्नु पर्यो। दिनभरि तास खेलेर अब क्यारीबोर्ड खेलेर समय बिताउनु भएन। आफ्नो देश कसरी प्रगति हुन्छ भनेर उहाँ एउटा चाहिँ नागरिक, यो देशको चाहिँ म त भक्ति भन्छु उहाँलाई, चाहिँ राष्ट्रप्रेमी नागरिक हो, राष्ट्रपिता हो भन्न चाहन्छु म उहाँ हर्क साम्पाङलाई। त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले सम्पूर्णलाई चाहिँ निहालेर त्यति राम्रो काम गरिरहनु भएको छ। हामीले वाच गरिरहेको छौँ, हरेक उसमा हेरिरहेको छौँ हामीले। जस्तो अहिले डाक्टर महावीर पुन हुनुहुन्छ, उहाँ जीवन चाहिँ गरेर लागिरहनु भएको छ देशको लागि भने चाहिँ उहाँहरू जस्तो महापुरुष त अब हामीले सन्जुत रुइत यी व्यक्तिहरूलाई त हामी सलाम गर्न चाहन्छौँ।
सन्दुक रोहित
हाम्रो सम्पूर्ण देशवासीको चाहिँ उसबाट हामी चाहिँ प्रणाम गर्छौँ। उहाँहरूको चाहिँ हौसलालाई हामी चाहिँ दिन्छौँ, के अरे अवसरहरू गर्छौँ, हामी सहयोग गर्छौँ होइन। कुन कुन तरिकाबाट हुन्छ, हस्ताक्षरबाट हुन्छ कि
जस्तै सर नि, अब यहाँनिर यहाँ अरबौँ अरबको टावरहरू बन्छन् होइन, तर महावीर पुनले कृषि कारखाना औजार बनाउने फ्याक्ट्री चलाउँछु भन्दा सरकारबाट सहयोग पैसा पाउँदैन।
पाइरहेको छैन,
उनले आफूले किताब लेखेर, आफ्नो कथाको किताब लेखेर गाउँ गाउँ डुलेर होइन बेचेर त्यो पैसाले चलाउनु पर्ने स्थिति छ। के भन्नुहुन्छ त?
ए यो त अब यो सरकार नै यस्तै किसिमको सरकार छ, पार्टीगत आफै बनाऊ आफै खाउँ आफै उ गरौँ मोजमस्ती गरौँ भन्ने खालको चाहिँ सरकार भए हुनाले त्यतातिर नजाउँ। विचारको कुराहरू हुन्छ, मान्छेले सबै कुराहरू पोजिटिभ हुन्छ भन्ने कुरो हुँदैन। नेगेटिभ विचार भएको चाहिँ राजनीति सत्तामा पुगेपछि यस्तै हुन्छ, देशको हालत यही हो नि हो। उहाँहरूको विचारले मनस्थितिले बनाउने हो देश भनेको चाहिँ उहाँहरूको सोचाइ नै गलत छ त अब कसरी त्यो उहाँहरूले सपोर्ट गर्नुहुन्छ? अहिले मैले महावीरको किताबको मैले पोहोर मात्रै किनेर चाहिँ मैले पनि सहयोग गरेको छु उहाँलाई। मसँग फोटो पनि छ, उहाँसँग खिचेको फोटो छ। मलाई उहाँको किताब मैले सबै चाहिँ पढेर हेरेँ, आँखाबाट आँसु आउँछ। त्यति यो देशलाई त्यति चाहिँ माया गर्नुभएको छ उहाँले, आफ्नो सम्पूर्ण जीवन लगाउनु भएको छ। उहाँ पनि चितवनमै बसेर हुर्किएको मान्छे रहेछ उहाँ महावीर पुन पनि। म पनि चितवनवासी हो। अत्यन्तै खुसी लाग्छ उहाँको मेहनत र परिश्रम देख्दाखेरि हामीलाई जोस जाँगर चलेको छ, ऊर्जा मिलेको छ उहाँहरूको काम देखेर। मलाई नि म वीरगन्ज, म टाइम भयो भने वीरगन्ज कारखाना गएर मैले पनि सहयोग गर्छु भन्ने मलाई मनमा लागिरहेको छ।
लागेको छ,
कुनै समय मिल्यो भने 8-10 दिन 15 दिन म जान्छु।
जानुहुन्छ। हस्, thank you sir.
हस् हस्, thank you. ल यो बोल्ने अवसर दिनुभयो, खुसी लाग्यो, धन्यवाद।
नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, पुष्पराज कार्की, कार्की, उदयपुर गाईघाट।
पुष्पराज। ए, घर चाहिँ कहाँ? उदयपुर गाईघाट। के गर्नुहुन्छ यहाँ?
यहाँ त केही छैन, बसी बसे
ए हजुर, बस्नु न, बस्नु।
मेरो साला आयो।
होइन, फेरि बस्नु न हजुर। ए तपाईँको चाहिँ नाम?
मेरो नाउँ चन्द्रकान्त दा, चन्द्रकान्त मैनाली।
हजुर, चन्द्रकान्त मैनाली। घर चाहिँ कता हजुरको?
मेरो यहीँ काभ्रे भएको
ए काभ्रे हो। यहाँ लगनखेल आउनु भएको थियो?
होइन, म मेरो बसाइ यहीँ छ अहिले।
बसै हो? कहाँ जान लाग्नु भएको नि?
मेरो छोरा बुहारी यहीँ बस्छन्, घरै यहीँ छ।
ए नि बस आयो भन्नु पऱ्यो नि।
अहिले त घर त जाने यहाँ थैबमा
ए ठैबामा जाने? ए हस्ताक्षर गर्नुभयो?
गरिसके। यी नेतालाई भोट दिनेले जनताले पहिला हग्ने अनि फर्केर खान थाल्ने।
ए
मैले देखेँ त्यही हो, ग्यारेन्टी हो।
अँ
आफैले हग्ने आफै फर्केर खान थाले हुन्छ ल। मैले देखेको थिएँ।
त्यसो गर्छन्?
यिनीहरू जम्मै यिनीहरू देश बनाउन जनता पनि खान आएका, यिनीहरू देश बनाउन आएका होइनन् यिनीहरू। के भयो, के बुझ्नु तपाईँहरूले?
ए भ्रष्टाचार गर्न आएको तपाईँ,
अरू के गर्दा आएको यिनीहरू? त्यही गर्दा आएका हुन्।
तर विकास गरिरहेका छन् भन्छन् त।
कसले भने विकास गरेको छ?
हजुर
विकास गरे भने तिनीहरूले तिमीहरूले यी भन्नेले आती खाने। मैले भनिदिएको त्यही हो।
हजुर। ए बस्नु बस्नु।
विकास कसैले पनि यहाँ विकास गरेको छैन।
ए
यी देश सिद्ध्याउन खान आएका जनता पनि खान्छन् यिनले। लौ मैले देखेँ
ए ल ठिक छ। अब अहिले यी पुराना नेताले त गरेन अरे, तपाईँले त्यो भन्नु। नयाँ आएको छ नि त, जस्तै सुन्नु न, नयाँ हर्क साम्पाङ भन्ने मान्छे आएको छ, बालेन शाह भन्ने मान्छे आएको छ, सुन्नु,
को आएको छ नुहाए त्यो उसलाई रवि लामिछानेलाई जेलमा हाल्यो भने सुनेको थियो हो कि?
रविमा आएको छ,
रवि उसलाई जेलमा हालिसकेको छ नि। यिनीहरू हाले पहिले पहिले यिनीहरूले खाए, यिनलाई लगे जेल हाले।
जेल हालेको छैन, अनुसन्धान गर्दैछ। होइन, अनुसन्धान गर्दैछ
रवि लामिछाने जसलाई प्रधानमन्त्री दिनुपर्छ मैले देखालो गिरन्ती
हो। ए हतार छ, ल ल हजुर, ल नमस्कार।
त्यही हो।
ए ल, उहाँलाई हतार रहेछ होइन।
त्यहाँबाट 6 महिना जब 5 वर्ष प्रधानमन्त्रीले चलाउने हो ओलीले, उसले जम्मा फेरि 10 महिनामा सर्वोच्च गरेर आए यिनीहरू। आखिर त्यही दसैँ महिना चलाए, फेरि त कोही पनि आएन अहिले। को आयो ल भन्नुहोस् त? कोही आयो? एउटा भोटको काङ्ग्रेसले 10,000 पनि दियो रे भोट दिनेले भने म त भोट दिनु जान्न यिनीहरूलाई, म दिँदैन दिन्छु।
ए भोट दिनु न है।
मैले पञ्चायती व्यवस्था दिएको हो।
ए पञ्चायतमा दिनु, अहिले दिनु न।
अब म यिनीहरू आइकन मैले चाहिँ दिएको छैन, म चाहिँ दिन्न।
हस् हस्, ल नमस्कार हजुरलाई। जस्तै अहिले भर्खरै बुवाकोसँग कुराकानी सुनिरहनु भएको थियो तपाईँले, धरानका मेरो हर्क साम्पाङको नाम सुन्नुभएको छ?
सुनेछ।
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई त राम्रो कामको बारेमा चिनिन्छ हजुर।
हो?
उहाँको धेरै कामहरू राम्रो छ होइन, पार्कहरू भयो, यो आफ्नो देशको लागि विकसित आफ्नो आफ्नो ठाउँलाई राम्रो बनाऊ होइन, स्वच्छ अभियान, किनकि हरियो वन नेपालको धन भनिन्छ त्यस्तै। अनि आफ्नो देशको कस्तो, आफ्नो देशमा कन्डिसन कुन अवस्थामा गएको छ त्यसलाई कसरी परिवर्तन गर्ने, पछिको भविष्य अहिले नै हेर्नु पऱ्यो नि त, अगाडि नै हामीले पछिको भविष्य होइन।
तर उहाँलाई मुद्दा पर्यो अहिले अख्तियारमा, यो तपाईँको कोका खानेपानी, श्रम संस्कृति पार्क र सुम्निया पारुङको प्रतिमा बनाइरहँदाखेरि अख्तियारमा मुद्दा हाल्यो अरे।
हजुर, यो त गलत कुरा, किनकि कोका खोलाको बारेमा मलाई पनि थोरै कुरा थाहा छ, क्योंकि म एक महिना त्यहाँ बसेँ।
हजुर हजुर हजुर
किन त्यहाँ पानीको विकट एरिया हो त्यो धरान एरिया भनेको, किन पानी त्यहाँबाट लाग्नु भनेको सबैभन्दा ठुलो धर्म भनेको पानी हो।
हजुर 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 हजुर
मान्छेलाई पानी ठुलो कुरो भनेको पानी खुवाउनु भनेको धर्मको लागि हो होइन।
हजुर
आफूले त्यो आफ्नो कर्तव्य यति भुल्नु भएन क्या कसैले, म मेयर हुँ भनेर मैले यस्तो गर्नुपर्छ भन्ने जस्तो सोच्नु भएन। जस्तो हर्क साम्पाङ भयो, बालेन शाह भयो, अनि धनगढीको मेयर भयो, यसरी नै परिवर्तन हुँदै जानुपर्छ कि मेयरले बालेनहरूले जसरी गरे नि आफ्नो देशको लागि, आफ्नो जीवन, आफ्नो पैसा, आफ्नो खुद सेलरी पनि त्यहाँ सदुपयोग गरिरहेछन् के, खुद आफैले काम गरे देशको लागि।
हजुर ए ए
किनकि आफूले त्यो सोच्नु पऱ्यो। हामीले पनि व्यक्तिले पनि कस्तो मेयरहरूले कुन मेयरले कसो गरेछ र कुन पदको दरले के गरिरहेछ त्यो भन्नेतिर लाग्नु पऱ्यो। अहिले हेर, जब एउटा नागरिकता बनाउनु जानु पऱ्यो, हरायो भने 375 रुपियाँ कर भन्छ। मैले जब 50 रुपियाँ तिरेर बनाएको पहिलो, दोस्रो नागरिकता बनाउनु जाँदा 375 रुपियाँ तिर्नु पऱ्यो।
ए अँ
त्यस्तै अब म खाँडी बसेर आएँ 1.5 साल। यहाँको नेपालको कुनै चिज पनि राम्रो छैन कि, राजनीतिक दलहरूदेखि लिएर जुन वैदेशिक रोजगार, नेपालको एम्बेसी भयो नि जुन दुबई सरकारमा भएको, त्यो एम्बेसी पनि सबैभन्दा चुतिया छ कि।
तपाईँ दुबई बसेर आउनुभयो?
हजुर, म 1.5 साल भयो, 1.5 साल बसेर आएँ।
ए 1.5 साल, किन 1.5 साल मात्रै बस्नुभयो?
किनकि राम्रो नभएर कम्पनी, जुन कम्पनी भनेर गएँ, नेपाल सरकारलाई कर तिरेर गएँ, हरेक चिज तिरेर गएँ, एम्बेसी गएँ, ल नराम्रो भएर भन्छ त यसरी आइस, किन आइस भन्छ, त जा यता फलाना जा, त्योसँग कुहीँ बसेर काम गरेर जबरजस्ती गर्ने क्या, हेरेसमेन्ट गर्ने क्या धेरै जस्तो।
हस् हस्, thank you उहाँलाई।
Thank you.
उहाँले हस्ताक्षर गर्दै हुनुहुन्छ यति बेला। हजुरको नाम?
मेरो छिरिङ पक्रेन हो सर।
छिरिन पाखरिन है। ए ल, तपाईँ लेखिसक्नुहोस् पहिला। आज यहाँ 24औँ दिन हस्ताक्षर अभियानको 24औँ दिन चलिरहेको छ र यो बिचमा धेरै आरोह अवरोह आएको छ यो टिमलाई र विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइसक्नु भएको छ। आज 24औँ दिन हो र यो चाहिँ महिनौ पनि जान सक्छ, वर्षौँ पनि जान सक्छ भनेर उहाँले भन्नुभएको छ। 50 लाख हस्ताक्षर सङ्कलन गरेर संसद भवन बुझाउने या त सिंहदरबारभित्र लगेर दिने भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो पछि के गर्नुहुन्छ? यद्यपि आज 24औँ दिन चलिरहँदाखेरि लाखौँ हस्ताक्षर सङ्कलन भइसकेका छन्। काठमाडौँ भेल्ली सकिसके पछाडि काठमाडौँ भेल्ली बाहिर जाने, पूर्वदेखि पश्चिमसम्म पुगेर हस्ताक्षर सङ्कलन गर्ने भनेर उहाँले भन्नुभएको छ। हेरौँ उहाँले के भन्नुहुन्छ। यहाँ भर्खरै हाम्रो छिरिन पाखरिनज्यूले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ। यता यता फर्किनु त हजुर।
हजुर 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 सर, हजुर
तपाईँ छिरिन पाखरिन है? ए म ठिकै, म पक्रिदिन्छु।
हजुर, म चाहिँ छिरिङ पक्रेन है।
ए
म नुवाकोट जिल्ला ठेगाना दुप्चेश्वर गाउँपालिका वडा नम्बर 5।
ए के गर्नुहुन्छ?
अनि यहाँ म चाहिँ नारायणमा बसाइ छ सर अहिले कोटाबासी।
ए अलिकति आउनुहोस् हजुर।
अनि सुन्नु न, यो कस्तो छ भने यो अहिले चाहिँ अब राजनीतिको कुरा गरौँ न होइन, हाम्रो रवि लामिछानेले कुनै पनि ठगेर खाएको छैन, तर अर्कोले चाहिँ काङ्ग्रेस र एमाले गर्दाखेरि उसलाई फसाइरहेछ।
हजुर अँ हो अँ ए अँ
यो देखिरहेछ सबैले होइन, यो देखिरहेछ सबैले, किनकि अर्को अर्को मुद्दा थपिरहेछ उसलाई।
ए
अरू कुनै भने खास गरी म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी हो, राप्रपाटी।
ए तपाईँ राजावादी हो?
हजुर, म चाहिँ 2044-45-45 सालदेखि पार्टीमा लागेको, तर राप्रपा पार्टीले अहिलेसम्म जित्नु नै सकेको छैन।
ए अँ ए अँ
अब सरकार चल्ने माओवादी काङ्ग्रेस एमाले त्यो तिन थरीको मात्रै भइरहेछ।
अँ
भए पनि आफ्नो पार्टीमा पछि आउँला जित्ला भनेर बसिरहेछ। हाम्रो ज्ञानेन्द्र साई र अनि राजेन्द्र लेङदेल हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो व्यवसाय मात्रै गरिरहनु भएको छ।
ए
तर यति भन्दै अब मेरो चाहिँ यो दुई शब्द।
जस्तै जस्तै पछिल्लो समय आएको हर्क साम्पाङलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
हजुर हजुर, ए यो हर्क साम्पाङ अनि
हर्क साम्पाङ हो, उहाँलाई कसरी चिन्नुहुन्छ?
धरानको मेयर हर्क साम्पाङ। हजुर, अनि यहाँको चाहिँ हाम्रो काठमाडौँको चाहिँ अब महानगरपालिकाको चाहिँ तपाईँको बालिन शाह हुनुहुन्छ।
बालेन शाह।
तर हाम्रो नारायण थानतिर मोहन पोखरी नारायण थानतिर चाहिँ थुप्रै थुप्रै तपाईँको ऐलानी जग्गामा घर बनाएर बसिरहेछ। यो अहिले नगरपालिका महानगर भयो, यो मात्रै माथि आउनु पायो भने राम्रो हुन्थ्यो हामीलाई चाहिँ।
हजुर। ए होइन, त्यो त होइन, त्यो त अर्कै नगरपालिका पर्यो।
यो होइन, यो सार्वजनिक जग्गामा। हजुर,
काठमाडौँ महानगरपालिका अर्कै हो, त्यताको नगरपालिकै हो।
होइन, यो नि महानगरपालिका भयो सर होइन,
होइन, काठमाडौँ महानगरपालिका भयो, नारायण थानतिर तपाईँको बुढानीलकण्ठ नगरपालिका पर्छ, बालेनको पर्दैन।
त्यो नि महा भइसक्यो, महा अब हुँदैछ नि, हुँदैछ।
बालेनको पर्दैन भनेपछि हर्क साम्पाङलाई चिन्नुहुन्न?
हर्क साम्पाङलाई चिन्छु म, धरानको हर्क साम्पाङ मेयरजीलाई।
कसरी चिन्नुहुन्छ, के बुझ्नुहुन्छ?
अब बुझ्नु त के हुनु, उहाँले काम गर्दै हुनुहुन्छ।
तर विरोध गर्छ।
अहिले विरोध त अर्को पार्टीले गर्छ नि, उहाँले राम्रो गर्दै हुनुहुन्छ।
तपाईँ पनि त पार्टीकै रहेछ, तपाईँले पनि गर्नुहुन्छ रहेछ।
मैले गर्दैन, मैले अब विरोध गर्दैन। मैले चाहिँ यो तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा भन्ने चाहिँ एउटै रहेछ।
ए राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा एउटै हो?
तर यो हाम्रो एउटै रहेछ, राजावादी रहेछ,
ए राष्ट्रिय स्वतन्त्र पार्टीमा राजावादी हो?
राजैवादी हो, राष्ट्र किन भन्नु त होइन सर।
ए हो।
अनि छ नि यो हाम्रो यो बालेन शाह, अनि यो बालेन शाह र हर्क साम्पाङहरू नि एउटै हो नि त।
ए
पार्टीले अब उनीहरू नेताले अर्को पार्टीले छोडेर आफ्नै पार्टी निकालेको हो नि त।
ए हस् हस्, thank you हस् हस् हस्।
हस्, यति भन्दै नमस्कार सर।
यसै गरी अर्को हाम्रो महानुभावले हस्ताक्षर भर्खरै गर्नुभयो। सर सर यता, हेलो सर, यता आइदिनुहोस् हजुर, थोरै आफ्नो विचार थोरै राख्न यहाँ उहाँलाई अनुरोध गर्दछु। हजुरको नाम?
मेरो रामजी श्रेष्ठ हो,
रामजी श्रेष्ठ है। के वकालत पेसा गर्नुहुन्छ कि हो?
कानुन व्यवसायी, लेखापढी।
कानुन व्यवसायी हुनुहुन्छ है, लेखापढी गर्नुहुन्छ, अधिवक्ता कि लेखापढी व्यवसायी चाहिँ?
हजुर, लेखापढी व्यवसाय, धादिङ जिल्ला।
ए घर चाहिँ कता हजुरको? धादिङ जिल्ला है। यही मालपोततिर हो क्या?
अनि म अदालततिर काम गर्छु,
अदलातिर। ए यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
म यहीँ प्रयाग पोखरी।
ए भर्खरै हस्ताक्षर गर्नुभयो है।
हजुर,
ए कुन बुँदा मन पऱ्यो ठ्याक्क हजुरलाई केही हेर्नुभयो?
बुधा त हेऱ्यो त।
होइन, यहाँनिर तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पऱ्यो, स्वदेशमा उत्पादित वस्तुको चाहिँ उपयोग गर्नु पऱ्यो, विदेशमा हुने नेपालीले भोट गर्ने पाउने अधिकार हुनु पऱ्यो, भ्रष्टाचार व्यथिति विसङ्गति विरुद्धको आन्दोलन भनेर हस्ताक्षर चलिरहेको छ।
ठिक हो, त्यो सही कुरा हो,
सही हो। जस्तै धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
सुनिएको छ।
कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ उहाँलाई?
उहाँले राम्रो व्यक्ति हुनुहुन्छ।
तर अख्तियारमा मुद्दा पऱ्यो अरे उहाँलाई त, कोकाको खानेपानी ल्याएको पानी जो चाहिँ 42 किलोमिटर टाढाबाट चाहिँ श्रमदानबाट विदेशीले दिएको अथवा विभिन्न दाताहरूले दिएको रकमले पाइप किनेर श्रमदानबाट श्रमदाताहरूले सहयोग गरिसके पछाडि ल्याएको पानी होइन, त्यसमा अख्तियारमा मुद्दा हाल्यो अरे होइन, त्यो श्रम संस्कृति पार्क बनाएकोमा अख्तियारमा मुद्दा पऱ्यो अरे, सुम्निमा पारोको प्रतिमा बन्दैछ त्यसमा त्यस विरुद्धमा अख्तियारमा मुद्दा पऱ्यो अरे। के भन्नुहुन्छ तपाईँले? लेखापट्टि पनि गर्नुहुने रहेछ।
त्यो सबै झोलेहरूको काम हो, त्यो विरोधी पार्टीहरू
होइन, यो सरकारी बजेट पनि होइन, तर किन त्यो अख्तियारले हेर्छ त्यो मुद्दा?
होइन। जनसङ्घ अब हेरिँदाखेरि त भोलि डिसिजन गर्ला न्यायाधीशले, अदालतले गर्ने कुरा हो त्यो।
होइन, त्यो जनताले दाताले दिएको पैसाबाट गरिँदैछ, त्यो दाताले दिएको स्वइच्छाले दिएको पैसाले त्यो विकास गर्दा काम गर्दा त्यो अख्तियार लाग्छ
हजुर, त्यो अब लाग्ने नलाग्ने त अब हामीले छुट्याउनु भएन है।
होइन? तपाईँको विभिन्न मठ मन्दिरहरूमा करोडौँ करोडौँ भेटी चढ्छ होइन, कहिले त्यहाँनिर चाहिँ हिसाब किताब गरेको देखिँदैन होइन, कति आउँछ कति जान्छ के हुन्छ कहाँ कहाँ लगानी भयो होइन, अडिट गर्छ मठ मन्दिरहरूको भेटी।
देख्दैन, गर्दैन,
अनि त्यो पनि एउटा मठ मन्दिर जस्तै भेटी आएको हो, त्यसलाई अडिट गर्नुपर्ने हो र?
पर्दैन त्यो।
अनि पर्दैन त किन अख्तियारमा मुद्दा पर्यो?
खै अब त्यो किन गर्यो अब के जान्ने र अब।
भनेपछि ती नकारात्मक सोच भएकाले मुद्दा हालेको तपाईँको भनाइ हो।
त्यही नै हो, त्यही हो। स्वतन्त्र पार्टीले गरेको काम विरोध गर्नेहरूले उजुर हालेको थियो।
ए हस्, thank you होला।
राम्रो काम गर्नै हुँदैन क्या पार्टीले।
ए है, यो देश यस्तो छ, 47 सतीले सरापेको देश भन्छ नि, त्यही हो।
त्यो हो, सही कुरा हो, त्यही हो।
हस्, thank you होला।
धन्यवाद।
यसै गरी एकजना हाम्रो अर्को महानुभावले यहाँ हस्ताक्षर गरिरहनु भएको छ। यहाँ उहाँले लेख्दै हुनुहुन्छ, हस्ताक्षर गरिसक्नुभयो, माथि गर्नुभयो। हजुरको नाम? हजुर, यहाँ बहिनी हुनुहुन्छ। नमस्कार नमस्कार हजुर, बोल्नु हजुर,
मेरो ढिलो भइरहेछ, एकछिन ल। नाइ।
नबोल्ने? हस्, उहाँ बोल्नुहुन्न, उहाँ हस्ताक्षर गर्नुभयो, उहाँको समर्थन रहेछ। विशेष गरी आज 24औँ दिन हस्ताक्षर अभियान चलिरहेको रहेछ।
नमस्ते,
हजुरको नाम अलि यता आइदिनुहोस् न यता।
मेरो गोपी रिमाल।
हजुर, गोपी रिमाल है।
गोपी रिमाल।
घर चाहिँ कता हजुरको?
घर मेरो यता गोर्खा।
ए गोर्खा।
हजुर, यहाँ तरकारी बेच्ने अलिअलि।
ए के गर्नुहुन्छ यहाँ? तरकारी बेच्नुहुन्छ?
हजुर, पसल यहीँ अगाडि छ।
कहाँ छ पसल तपाईँको? अगाडि छ?
हजुर, व्यापार अहिले त्यस्तो छैन, ठिकै छ, खासै धेरै छैन,
ए कस्तो छ व्यापारहरू? ठिकै छ, सामान्य छ है।
सामान्य छ, त्यस्तो धेरै छैन।
ओके, पहिलाको भन्दा महँगो बढेको, महँगी बढेको तरकारीको?
तरकारीको अहिले महँगी बढेको छ, पहिला अलि बिचमा बढेको थियो, अहिले चाहिँ अलि वे भएको छ, अलिअलि कमै भएको छ अहिले त, अलिक कम भएको छ।
ए कमै भएको छ है। ए धरानको मेरो हर्क साम्पाङको नाम सुन्नुभएको छ?
सुन्छ सुन,
कसरी चिन्नुहुन्छ होला, कसरी बुझ्नुहुन्छ?
उसलाई अब जस राम्रै मान्छे भनेर चिनिन्छ, ठिकै ठिकै भनेर।
के के काम गरेको याद छ हजुरलाई?
काम त अब त्यो पानीहरू अब त्यो ऊहरूमा त त्यति साह्रै केयर गरिरहेको छैन, काम ठिक खानपानलाई अरू अरूमा त खासै बुझिरहेको छैन मैले।
खानेपानी ल्यायो, थुप्रै सडकहरू बनाउनु भएको छ, पार्कहरू बनाउनु भएको छ होइन?
ल पार्कहरू सडकहरू त्यही नै हो।
यो देशको राजनीति देखेर तपाईँलाई कस्तो लाग्छ?
अब राजनीति त अब देख्दै डर घिनलाग्दो छ नि, खत्तमै छ राजनीति, अब के भन्नु।
हस्, thank you हजुरलाई।
ल धन्यवाद।
यसै यसै गरी एकजना हाम्रो भाइ हुनुहुन्छ, भाइ आउनु भएको छ साइन्स। हजुर, तपाईँको नाम?
अर्णव श्रेष्ठ।
हजुर, अर्णव विष्ट श्रेष्ठ।
अर्णव श्रेष्ठ। श्रेष्ठ।
घर चाहिँ कता?
यही लगनखेलको।
लगनखेलकै हो। कति पढ्नुहुन्छ?
कक्षा 7मा पढ्छु।
हजुर, कक्षा 7मा।
कक्षा 7मा पढ्छु। हजुर।
ए, हस्ताक्षर गर्नुभयो है। ए, धरानका मेरो हर्क साम्पाङको नाम सुन्नुभएको छ?
छैन।
छैन है। ए, कसको सुन्नुभएको छ त? थाहा छैन।
त्यो Thank you.
हस्, thank you, thank you. हजुर नमस्कार।
नमस्ते।
मास्क खोल्न मिल्छ?
मिल्दैन।
मिल्दैन। तपाईँको नाम?
सबिना रोक्का, गोदावरी।
सबिना के रोका। ए, घर कहाँ हजुरको? गोदावरी। के गर्नुहुन्छ?
म बाहिर जाँदैछु।
ए बाहिर हो। ल शुभयात्रा तपाईँलाई है। कुन देश जाँदै हुनुहुन्छ?
युके।
युके। ल हो, ओ my God है, नेपालीहरूको सपनाको देश होइन त?
हजुर।
ए, कहिले जाँदै हुनुहुन्छ?
12 जनवरी, 28 गते।
हजुर, 28 गते। अलिक यता आइदिनु त तपाईँ, यहाँ घामले तपाईँले फेस कालो आयो। युके जाने मान्छेको राम्रो फेस निकाल्नु पर्यो।
मुखमा घाम पऱ्यो नि त मलाई।
अलिकति यता आइदिनु त। ए, अनि कहिलेको फ्लाइट हजुरको?
28।
28 गते। ए, त्यहाँ के स्टुडेन्ट भिसामा पढ्दै हुनु जानुहुन्छ है?
हजुर हजुर।
कुन के पढ्नु जाँदै हुनुहुन्छ?
मास्टर।
मास्टर गर्नुलाई है। यहाँ चाहिँ तपाईँको ब्याचलर सकेर है।
हजुर
ओके, भर्खरै हस्ताक्षर गर्नुभयो।
हजुर।
यो के देखेर हस्ताक्षर गर्नुभयो? कुन कुरा?
खै यो गरिदिनु भन्नु है, मैले गरिदिएको।
जनसम्वाद त्यहाँ पढ्नु त के रहेछ?
बुझिनँ मैले।
जनता सँगसँगै जनसम्वाद, पैदल यात्रा र हस्ताक्षर अभियान।
पढ्न त पढेँ, बुझिनँ मैले।
ओके, धरानको मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
सुनेको छु,
उहाँलाई कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
त्यस्तो थाहा त छैन। मतलब बालेनको टाइममा उहाँको इलेक्सन भएको थियो होइन, त्यही बालेनले गरेरै चिने हो, नभए म चिन्दिनँ।
हो। ए ए
बालेन सँगसँगै आउँथ्यो उहाँको नाम पनि, त्यही भएर
ए उहाँले के के गर्नुभयो थाहा छैन?
त्यस्तो केही आइडिया छैन। ढुङ्गा बोक्नुहुन्थ्यो अलिअलि थाहा छ। अनि जस धेरै राम्रो गर्ने चाहिँ भएको छ, तर मलाई त्यस्तो धेरै आइडिया छैन।
ए, अनि यति राम्रै हुनुहुन्छ, मास्क त खोल्दैन एकपटक, थोरै थोरै अलिकति त तल झार्नु न, थोरै तल।
मास्क नखोल्ने, बिरामी भएको छु, त्यही भएर। नै नै नै, बिरामी भएको छु, भर्खरै हस्पिटल गएर आएको छु, त्यही भएर
अनि कसरी चिन्नु त हामीले पछि?
चिन्नु पर्दैन।
हो, हस्, thank यूहरूलाई।
हस् हस्।
हस् हस्।